साँपले
खायो।
मार्यो, टोक्यो नि हौ। अब कसो गर्ने यसलाई?
भइ नगर्नु न।
एकछिन रेकर्ड पो गर्दैछु।
म चितुवा भनेको बाख्रा। के गर्नु नि?
के गर्नु अब हामीले के गर्नु?
त्यही त कत्रो बढी छ अन्त। अबै माऱ्यो नि, गयो, कत्रो बढी रहेछ। ला ऊ उयो माथि निक्ल्यो। ए कत्रो बढी ला नि, उयो हेर काँटा साँप पनि कत्रो रहेछ नि त अन्त। अबे यो त अजिङ्गर हो नि। हेर्नु, ए झोडिया पछि गयो कसरी। ला त्यही त मैनी बाख्रा खायो नि है। के गर्नु अब यो? उफ, बाटोमै थिएछ अचानक।
फर्काइल्याए कि यहाँ पुग्दा त प्या गरी हेर्दा त आमा।
कत्रो फेरि है, उकालो गएको थियो बाख्रा चाहिँ।
यो खोल्सा उकालो गएको थिएँ नि, म पनि उकालो गएको थिएँ।
फर्काउँदाखेरि चाहिँ
फर्काउँदा बिहा गऱ्यो हो,
ला अब यता भित्र पसिगएको छ, कहाँ पस्यो पस्यो। लु त हे भगवान्, मान्छे बेसी देखेर कराएर अत्तालिएर छोडेको होला है। ला नि अब हेर मर्नु पनि सकेन। माथि माथि लानु बाख्रा। बुइ कत्रो बढी रहेछ। हे भगवान्, कस्तो डरलाग्दो। अब कता गयो गयो त्यो, अब त्यसलाई खोजेर के गर्नु? ए उकालै लानु त्यो बाख्रा। अब यसलाई के गर्नु?
माया लाग्छ यस्तो।
नि हेर
साँपले।
अब विष लागेर ए बिचरा नि बे मिनी हेर टोकेको कत्रो।
के माया लाग्दो।
बे बिचरा हड्डी पसली एक गरेर कडकुड गरेर हेर यहाँ यी यत्रो दाँत गरेछ। अब यसलाई कसरी उयो गर्नु?
खै दाँत हेरौँ।
दाँत काटेको
अब त मर्छ होला नि है।
मर्छ नि, मर्छ नि अब त्यो।
मर्दैन अरे।
मार्यो घट बिचरा उठ्यो कि उठेर ऊ धरखरिँदै हिँड्दैछ। भगवान् के दबाई दिनु यसलाई? अब म त काँपेर मरेँ।
हेरेको पुरा माया लाग्छ।
कस्तो ठुलो साँप। भो भगवान्, अब यसलाई के दबाई दिनु? हिँड्नु त हिँड्दैछ। साँप पनि फेरि यतैतिर उकालो आएको थियो। छेमा।